मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। livenepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
मैले अघि नै पनि भनेको थिएँ, म 2049 सालमा पार्टीको तर्फबाट चाहिँ वडा अध्यक्ष भएको, 54 सालमा वडा अध्यक्ष भएको, 70 सालमा सांसद भएको, अहिले 74 सालको 21 गतेको सांसद भएको। राष्ट्रिय सभामा हुने भनेको पार्टीको निर्णय हो। पार्टीले निर्णय गर्छ भने दुईपटक होइन, 6 वर्षको लागि पनि हुनसक्छ, मन्त्री पनि हुनसक्छ, प्रधानमन्त्री नबनाउला, उप प्रधानमन्त्री पनि हुनसक्छ।
यसमा के नेतृत्वले तपाईँलाई चाहिँ सुरुमा प्रस्ताव कसरी गरेको थियो? अनेस्टली भनिदिनुहोस् त।
मैले नेतृत्वले प्रस्ताव गर्नै परेन, मैले आफैले चाहिँ, किनभने 10-12 ठाउँ तपाईँले नाम सुन्नुभयो भने 10-12 ठाउँ
तपाईँ आफैले प्रस्ताव गर्नुभएको?
वामदेवको माया लागेछ।
10-12 ठाउँ सुन्नु भएको छ नि, त्यसमध्येको चाहिँ मैले चाहिँ के भने सहज रूपले हामीले चाहिँ जनताको चाहिँ बिचमा चाहिँ विकास गर्न सक्ने क्षमताको चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने मानसिकता चाहिँ मैले
तपाईँको आफ्नो प्रस्ताव हो यो सुरुमा चाहिँ।
नदिनु भन्नु भएको छ अरे, रिएको कुरा चाहिँ म जान्दिनँ, मलाई चाहिँ भन्नु।
तपाईँ प्रचण्ड र अनि वामदेव बसेर एकदम लामो छलफल गरेर यो निर्णय आएको भनिन्छ, त्यो
होइन, लामो भनेको कति, 6 महिना 7 महिना त्यति लामो भन्छु म।
3 घन्टे मात्रै भनौँ न हो।
3 घन्टा पनि मैले चाहिँ 3 घन्टा पनि जस्तो लाग्दैन मलाई।
आधी घन्टै भयो भने केही त हो कि
होइन, आधी घन्टा पनि लामो भएन नि त।
छलफल त भयो नि।
छलफल भनेको
छलफल भयो कि भएन त्यति मात्रै।
छलफल हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ, मैले उहाँलाई चाहिँ उहाँको हातमा चाहिँ त्यो पत्र दिँदा चाहिँ छलफल भन्नुहुन्छ के भन्नुहुन्छ त्यो चाहिँ भन्नु।
जस्तो वामदेव गौतमसँग तपाईँको चाहिँ त्यो समग्र डिल के हो? तपाईँले छोड्नुपर्दा गरेको डिल चाहिँ के हो समग्र?
जस्तो तपाईँलाई स्वीकारेको जनताले वामदेव गौतमलाई पनि स्वीकार्छ भन्ने के
ग्यारेन्टी?
उहाँको चाहिँ कुरा चाहिँ मैले अलिकति भनिहालौँ है त। उहाँले डिल भन्नुभयो, यो डिल चाहिँ मेरो पार्टीको डिल हो, मेरो पार्टीको लागि डिल हो। यो देशमा अहिले तपाईँहरूले भन्नुहुन्छ हाराहारी चाहिँ 2/3 को चाहिँ सरकार छ, तपाईँ मसँग चाहिँ के डिल गर्नुहुन्छ, कसलाई चाहिँ डिल गर्नुपर्ने हो होइन? डिल गर्दाखेरि त्यो पनि एउटा चाहिँ मैले छोड्दै गरेको डिल चाहिँ कहाँबाट हुन्छ? तपाईँ भोलि पर्सि थाहा भइहाल्छ मेरो डिल के हो भनेर।
लेनदेन त भयो होला नि त पक्कै केही न केही।
अब लेनदेन भएको मान्छे छ भने यहाँ कोही छ भने भन्नुहोस्, मैले दिएको छु या दिएको छ भन्ने कुराहरू गर्ने मान्छे चाहे।
पार्टीको प्रस्ताव हो कि तपाईँको प्रस्ताव? यति
मैले जहिले पनि मैले अहिले नै पनि तपाईँलाई भने पार्टीले जब चाहेको बेला मलाई निकाल्न सक्छ, जब चाहेको बेला ल्याउन सक्छ।
यो प्रस्ताव
प्रत्यक्ष सांसद कसरी निस्किन्छ र?
मैले तपाईँलाई फेरि पनि भन्छु, दोहोऱ्याएर भन्छु, पार्टीले मेरो राजीनामा स्वीकृत गरेर राखेको छ कि कुनै बेला पनि। तपाईँलाई अस्ति अस्ति तपाईँहरूको न्युजमा मैले पढेको थिएँ, त्यो के महाअभियोग लगाउँदाखेरि यो चाहिँ नक्कली साइन गर्यो भन्थ्यो नि होइन, कोही के कुरा मैले सुनेको थिएँ।
अरू प्रयोजनको लागि
पार्टीले एउटा निर्णय मात्रै गर्नु बाँकी छ, त्यो निर्णय गरेपछि म चाहिँ राजीनामा गर्छु।
तपाईँ तयारै हुनुहुन्छ होइन जति बेला?
होइन, मैले राजीनामा गर्छु भने चाहिँ तयार त हुनै पऱ्यो।
अनि यसमा तपाईँ खुसी हुनुहुन्छ?
पहिलोचोटि कहाँ भेट भयो, तपाईँले कुरा केही गर्नुभयो होला नि?
स्टार्टिङको कुरा सुन्नुहुन्छ भने पार्टी एकता कसरी भयो भने म भन्न सक्छु। वामदेव गौतमको आधारमा नै वामदेव, हाम्रो वामदेव श्रद्धेय अध्यक्ष के हाम्रो नेताको चाहिँ आधारमा चाहिँ पार्टी चाहिँ एकता भयो। तपाईँहरूले भन्नुभयो, मैले भने त्यस्तो नेता चाहिँ कमसेकम पनि सम्मान स्वरूप चाहिँ संसदमा उपस्थित भयो भने हाम्रो लागि गौरव हुन्छ र विकास निर्माण हुन्छ र साँच्चै नै समृद्धि
हरुवा हो नि, गाउँमै हरुवा हारेको मान्छे।
सुन्नुहोस् न, मैले भनिहालेँ नि तपाईँलाई चाहिँ हारेको के कुरा, जित्दै नजितेको मान्छे पनि त मनोनित भएर आएको छ।
त्यसपछि विकास हुन्छ भन्ने कुरो भयो, अनि त्यसपछि
विकास त भइहाल्छ।
ल, वामदेव गौतम आउँदा त्यहाँ थप विकास के के राम्रा पक्ष हुन्छ त्यो भन्ने हामी टिप्छौँ। एक नम्बर।
अब यो कुरा भने म योजना आयोगको पहिला चाहिँ रिपोर्ट हेर्छु, त्यसपछि तपाईँलाई भनौँ। अब मैले यो ठाउँबाट भन्न थालेँ भने धेरै लामो हुन्छ।
दाइ, जस्तो अब वामदेवलाई तपाईँले छोडिदिनुहुन्छ, वामदेवले चुनाव जित्ने आधार चाहिँ के
मैले वामदेवलाई छोडेको होइन भने त पार्टीले चाहिँ निर्णय गरोस् न, अनि त्यसपछि छोडौँला भने क्या जित्ने आधार भनेको मैले अघि नै भनिहालेँ नि, म 20 वर्षसम्म सङ्गठकको रूपबाट त्यो ठाउँ बसेको छु र मैले 20 पल्ट मैले जतिपल्ट चुनाव लडेको छु एकपटकमा हारेको छैन। तपाईँले रेकर्ड हेर्नु होला, रेकर्ड हेर्नु होला।
तपाईँ त त्यहाँको स्थानीय हुनुहुन्थ्यो नि त।
अब यस्तो चाहिँ भन्नु पाइँदैन। हेर्नु, नेपाल र नेपालीको चाहिँ बिचको चाहिँ समृद्धको कुरा गरिरहेको बेलामा तपाईँले चाहिँ यहाँको र उहाँको यो जातको र ठरको भन्दा धर्मको कुरा गर्न थाल्यो भने हाम्रो देश मात्र हो धर्म र जातको लडाइँ लडेर हामी
राजीनामा गर्ने अथवा पार्टीले निर्णय गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। त्यसको आधिकारिक कुरा के हो त्यो उहाँले राख्नुहुन्छ। यतिखेर म आफ्नो आधिकारिक धारणाहरू राखिदिनु हुनको लागि उता माइकमा गएर रामवीर मानन्धर।
यो माइक आउँदैन पछाडि?
आवाज।
यहाँ एकदम पछाडि सुन्नु पर्यो नि।
धन्यवाद छ तपाईँहरूको जिज्ञासाको लागि। मैले सानो एउटा
ल हल्ला नगरौँ है।
कुरा के हो भन्दाखेरि वास्तवमा अब यो तपाईँहरूले धेरै कुराहरूमा चाहिँ परिवेश जोडिसक्नु भएको छ, मैले यसमा नगरौँ। र मैले हिजो हाम्रो सचिवालय, पार्टीको सचिवालयको बैठक थियो, त्यो सचिवालयको बैठकमा मैले चाहिँ स्वीकृत भनौँ न, एउटा स्वीकृत पत्र भनौँ न, त्यसलाई राजीनामा भन्दा पनि राजीनामा स्वीकृत गरेँ, किनभने अब पार्टीले सबै स्वीकृत त गरिरहेको हुन्छ पहिला नै हाम्रो सांसदहरूको चाहिँ के भएर भयो भने, तर त्यसलाई स्वीकृत गरी पाउनु मैले चाहिँ निवेदन चाहिँ दिएँ। यसमा चाहिँ के भन्दाखेरि अब पार्टीको हिजो आधिकारिक बैठक त बसेको तपाईँहरूले नै भन्नुभएको छ, थाहा छँदैछ होइन। तर अब भोलिको बैठकले मेरो विचार निर्णय भयो भने म चाहिँ राजीनामा चाहिँ दिन्छु। र त्यो दिनुको लागि चाहिँ अहिले अब हाम्रो के भन्छ सभामुखको उसमा गएर दिनुपर्छ। त्यस कारण पार्टीको पत्र नभइकन स्वीकृत हुँदैन। भोलि पार्टीले निर्णय गरिसकेपछि मात्रै चाहिँ यो स्वीकृत चाहिँ हुन्छ। यो राजीनामा चाहिँ आधिकारिक राजीनामा भनौँ न, अहिलेसम्म पार्टीले निर्णय नगर्नु चाहिँ आधिकारिक राजीनामा।
तपाईँको तर्फबाट चाहिँ राजीनामा दिनुभयो?
मेरो तर्फबाट भनेको स्वीकृत राजीनामा स्वीकृत गरी पाउनुहुन्छ।
दाइको शर्तहरू केही छन् भन्ने सुनिन्छ नि।
होइन, के शर्त हुन्छ पार्टीले यत्रो अब 49 सालदेखि मलाई वडा अध्यक्ष दुईपटक बनाएको, पार्टीको चाहिँ दुईपटक सांसद बनाएको, मेरो शर्त के हुनसक्छ र? पार्टीले निर्णय गरेपछि जे शर्त पनि मान्न तयार छु।
जनताले विश्वास गरेर जानुभएको थियो, आफ्नो स्वाभिमान नै गिराए जसरी चाहिँ राजीनामा दिइराख्नु भएको छ नि।
फेरि भोलि भोट माग्न जानु पर्ने के भएर जानुहुन्छ?
के भन्छ?
यस्तो हो, जनताको अपेक्षा भनेको एउटै मात्रै चिज हो, विकास निर्माण हो। तपाईँहरू सबले भन्नुहुन्छ खोइ विकास भयो, खोइ शान्ति भयो, खोइ कुरा भन्नुहुन्छ होइन। त्यसको लागि स्थिरता हो नि। र हिजोको दिनमा हामीले भनेका थियौँ 2074 साल मङ्सिर 21 गतेको निर्वाचनमा हामीलाई बहुमत दिनुहोस्, अझ 2/3 दिनुहोस्, हामी कम्युनिस्टहरूले चाहिँ यो देशलाई चाहिँ बनाउँछौँ भनेका थियौँ। यो बनाउने आधारहरू भनेको कोही मान्छेहरूको चाहिँ खोजी हुन्छ, त्यो चाहिँ ख्याल गर्नु। त्यसकारण त्यो मान्छेको खोजीको लागि चाहिँ एउटा व्यवस्थापन पनि हुन्छ, त्यो व्यवस्थापनसँग तपाईँ हामी जोड्ने नजोड्ने। त्यसकारण जनताको अपेक्षा भनेको निर्माण हो, विकास हो। विकास निर्माण गर्ने चाहिँ एउटा सवालमा कुनै अमुक कुराहरू पनि हुनसक्छ, त्यसको लागि चाहिँ अपमान होइन, यसले सम्मान हुन्छ। त्यो सम्मानको लागि चाहिँ जनताले चाहिँ पाउने चाहिँ निर्माण र विकास हो।
तपाईँले राजीनामा
अरू तयार देखिएन नि।
तपाईँले राजीनामा दिनुभएपछि त्यो विकास निर्माण ग्यारेन्टी हुन्छ?
यस्तो मैले भने तपाईँ टिमवर्क यत्तिका पत्रकारहरू साथीहरू आउनुभएको छ, एकजना मात्रै भइदिए एउटा मात्रै फोटो खिच्नुहुन्थ्यो, अझ धेरैजनाले खिच्नुभयो।
होइन, वामदेव नै गएर फोटो खिच्नुपर्ने कारण चाहिँ के हो?
होइन, वामदेवले भनेको मतलब के भन्दाखेरि तपाईँले वामदेवको चाहिँ हिस्ट्री हेर्नुहोस् न, एउटा एकैछिनमा चाहिँ म जस्तो आएको फुत्ता आएको मान्छे त होइन होला। उहाँको हिस्ट्री हेर्नुहोस् न।
म त
जनताले पत्याउने खालको चाहिँ हामीले काम गरेका छौँ 7 नम्बर क्षेत्रमा। हाम्रो सङ्गठन छ।
तपाईँले काम गर्ने वामदेवले गरेको छैन नि त।
वामदेव त दुई ठाउँ हारेको भयो।
उहाँले स्वयं आफ्नै ठाउँमा पनि हार्नुभयो, त्यहाँको जनताले स्वीकारेनन्। तर तपाईँ 7 नम्बर क्षेत्रमा नै छोड्नुको कारण चाहिँ
पालो पालो गरौँ।
मैले भने धेरै ठाउँमा हारेको मात्रै कुरा गरौँ, कुरा नगरौँ, जितेको पनि हामीले उदाहरणहरू भनौँ न, खालि हारेको मात्रै किन कुरा गर्ने त?
पछिल्लो समयको कुरा,
पछिल्लो समयको कुरा।
पछिल्लो समय बल्ल 2072 साल आश्विन 3 गते मात्रै संविधान जारी भयो, त्योभन्दा 70 वर्षको कुरा चाहिँ गरेर साध्य छैन।
आफैले फेरि पुरानो हिस्ट्रीको कुरा गर्नुभयो, अहिले फेरि 70 भर्खर 72 सालको कुरा गर्नुहुन्छ, वामदेवको हिस्ट्रीको कुरा गर्दा पुरानो भन्दै हुनुहुन्छ, फेरि आफैले अहिले चाहिँ 72 सालको पुरानो।
अहिलेको सिस्टमलाई मैले तपाईँले चाहिँ भनेको चाहिँ सिस्टमलाई मैले भने है, सिस्टम त अहिले चाहिँ 2/3 सरकारको बराबरको छ नि त।
मान्यज्यू, यो अहिले तपाईँको राजीनामा जुन कुरा आएको छ जनताप्रति धोका होइन र?
होइन, जनताप्रति चाहिँ मेरो सम्मान हो र जनताले चाहिँ हामी चाहिँ एउटा त विकास हो, त्यो निर्माणसँग चाहिँ जोड्ने।
तपाईँले विकास गर्न सक्दैन भन्ने लाग्यो अब
सक्नु भएन भन्ने
जनताले त यही बुझ्छ नि त।
हजुर,
राष्ट्रिय सभा मन्त्री पाउने, केन्द्रीय सदस्य पाउने।
सोचेर चाहिँ सांसद जित्नुभयो, त्यो गर्न नसकेर चाहिँ राजीनामा दिनुभएको।
होइन, त्यो जनताले भन्ने कुराहरू हो। जनतासँग मेरो चाहिँ एकदमै नजिकसँग चाहिँ सरोकार छ र जनताले चाहिँ मेरो विश्वासप्रति चाहिँ जनता चाहिँ अहिलेसम्म पनि जनताले के चाहेको कुराहरू चाहिँ अहिले पनि पुरा गरिरहेको छु। तर त्योभन्दा ऱ्यापिडली चाहिँ देशको चाहिँ विकास गर्नलाई 7 नम्बर क्षेत्र भनेको यस्तो ठाउँ हो जुन ठाउँलाई हामीले धेरै चाँडै विकास गर्नु छ।
वामदेवले गर्दैन रहेछन् भनेर त उहाँका जनताले पत्याएनन् गर्छन् भने कसरी
जनताले वामदेवलाई जिताउँछन् भन्ने के ग्यारेन्टी भन्नु? उपनिर्वाचन अघिल्लाई हेर्दाखेरि त त्यो देखिन्न।
अब तपाईँलाई हाइपोथेटिकल चाहिँ प्रश्न
जस्टिफाई भइसक्यो।
हामीसँग रहेको, हाम्रो पार्टीसँग रहेको एउटा यस्तो एउटा चाहिँ दस्ताहरू छन् जसले चाहिँ सङ्गठन भन्छु म चाहिँ। त्यो सङ्गठन यति चुस्त दुरुस्त बनाएका छौँ कि अहिले होइन 20 वर्ष अगाडिदेखि मैले चुनाव जित्दै आएको हो त्यो ठाउँमा।
तपाईँले ख्याल गर्नु। त्यस कारण जनतालाई हामीले चाहिँ निराश हुने र तिरस्कार गर्ने कुराहरू चाहिँ हामीले कहिले पनि गरेका
मान्यसँग चाहिँ आफूसँगै कन्फिडेन्ट नभएर तपाईँ अर्को व्यक्तिसँग कन्फिडेन्ट गरिराख्नु भएको छ नि, तपाईँले विकास गर्न नसक्ने,
अर्को हाम्रो पार्टीको सिस्टमसँग हो, पार्टीको चाहिँ हाम्रो नेता हो।
मतलब जनताभन्दा पार्टी ठुलो भन्ने कुरा बुझ्नु
होइन। जनतालाई सुन्नु न, तपाईँ हामी सबै मलाई लाग्छ को को स्वतन्त्र छ मलाई थाहा छैन, तर पार्टी सिस्टममा धेरै जनताहरू चाहिँ छ। जनताले चाहिँ कन्भिन्स गर्नुहुन्छ।
मन्त्री पनि बनाउने कुरा छ फेरि।
पार्टी एकता कसरी भयो भने म भन्न सक्छु, वामदेव गौतमको आधारमा नै हाम्रो वामदेव श्रद्धेय अध्यक्ष के हाम्रो नेताको चाहिँ आधारमा चाहिँ पार्टी चाहिँ एकता भयो। तपाईँहरूले भन्नुभयो, मैले भने त्यस्तो नेता चाहिँ कमसेकम पनि सम्मान स्वरूप चाहिँ संसदमा उपस्थित भयो भने हाम्रो लागि गौरव हुन्छ र विकास निर्माण हुन्छ र साँच्चै नै समृद्धि
हरुवा हो नि, गाउँमै हरुवा हारेको मान्छे।
सुन्नुहोस् न, मैले भनिहालेँ नि, तपाईँलाई चाहिँ हारेको के कुरा जितै नजितेको मान्छे पनि मनोनित भएर आएको छ।
त्यसपछि विकास हुन्छ भन्ने कुरो भयो, अनि त्यसपछि
विकास त भइहाल्छ।
वामदेव गौतम आउँदा त्यहाँ थप विकास के के राम्रा पक्ष हुन्छ त्यो भन्ने हामी टिप्छौँ।
होइन, अब यो कुरा भने म योजना आयोगको पहिला चाहिँ रिपोर्ट हेर्छु, त्यसपछि तपाईँहरूलाई भनौँ।
एक नम्बर।
अब मैले यो ठाउँबाट भन्न थालेँ भने धेरै लामो हुन्छ।
दाइ, जस्तो अब वामदेवलाई तपाईँले छोडिदिनुहुन्छ, वामदेवले चुनाव जित्ने आधार चाहिँ के
मैले वामदेवलाई छोडेको होइन भने त पार्टीले चाहिँ निर्णय गरोस् न, अनि त्यसपछि छोडौँला भने के जित्ने आधार भनेको मैले अघि नै भनिहालेँ नि, म 20 वर्षसम्म सङ्गठकको रूपबाट त्यो ठाउँ बसेको छु र मैले 20 पल्ट मैले जतिपल्ट चुनाव लडेको छु एकपटकमा हारेको छैन। तपाईँले रेकर्ड हेर्नु होला, रेकर्ड हेर्नु होला।
तपाईँ त त्यहाँको स्थानीय हुनुहुन्थ्यो नि त।
अब यस्तो चाहिँ भन्नु पाइँदैन। हेर्नु, नेपाल र नेपालीको चाहिँ बिचको चाहिँ समृद्धको कुरा गरिरहेको बेलामा तपाईँले चाहिँ यहाँको र उहाँको यो जातको र ठरको भन्दा धर्मको कुरा गर्न थाल्यो भने हाम्रो देशमा त धर्म र जातको लडाइँ नलडेको हामी के कुरा गर्ने यहाँको?
हामीले भन्नै पर्दैन, जनताले भनिहाल्छ।
हो, जनताले भन्छ। त्यस कारण जनतालाई हामीले सक्षम बनाएका छौँ।
एउटा प्रश्न है, तपाईँ जबजको कुरा पहिले पनि उठाउँदै हुनुहुन्थ्यो, जति बेला एमालेमा हुनुहुन्थ्यो, जबजको कुरा उठाउँदै गर्दा जबजले चाहिँ शीर्ष नेताहरूलाई चाहिँ अतिरिक्त अधिकार दिनुपर्छ तर तल्लो लेभलका भनौँ न नेताहरूलाई चाहिँ त्यो अधिकार हुँदैन भन्न खोजेको छ कहीँ कतै। तपाईँको अहिलेको जस्तै वामदेवलाई जसरी पनि माथि पुऱ्याउनुपर्छ भन्नुको अर्थ त त्यो त के भने जबजले तिनीहरू विशेष मान्छेलाई त्यो जस्तो भन्छ नि, some animal are all animal are equal but some animal are more equal.
मोबाइलले खिचेको भएर चाहिँ मैले चाहिँ के भने, नत्र उहाँको क्यामेराले खिचेको चाहिँ माइक चाहिँ यहाँ हुन्छ कि तपाईँको, यो चाहिँ ख्याल गर्नु, एउटैमा चाहिँ जोडेको हुँदैन। त्यसकारण चाहिँ सङ्गठन भन्छु म चाहिँ। सङ्गठनलाई चाहिँ व्यवस्थित गर्नुको लागि चाहिँ तपाईँहरूले चाहिँ खोजेको जस्तो नेताहरूको एउटा मान्छेको खोजी भने किन भन्नु पऱ्यो?
अनि शीर्ष तहकोले चाहिँ उसले हारेर
जब जब तपाईँले कुरा गर्नुभयो, मैले समानताको कुराहरू चाहिँ गर्दाखेरि तपाईँको अहिले चाहिँ उसो भए तपाईँले भनेको अनुसार जब जब कुरा गर्ने भने अहिले 4000 कि 5000 त तपाईँको माओवादी केन्द्रको केन्द्रीय सदस्य थियो, सबलाई कसरी समेट्ने तपाईँ जब जसले भन्ने
त्यो प्रसङ्ग र यो राजीनामाको प्रसङ्ग,
राजीनामा प्रसङ्ग मैले त्यही भनेको, तपाईँले सानो र ठुलोको कुरा गर्नुभयो, त्यसबाट केन्द्रीय सदस्यहरूको बराबरी हुन सक्दैन। र हामीले खोजेको जुन चाहिँ पार्टीको एउटा शीर्षस्थ नेताले गरेका क्रियाकलापहरू तपाईँहरू सब प्रमुख हुन्छ। वामदेव कमरेडको हामीसँग चाहिँ रेकर्ड छ, यो गरेको छ
भनेको शीर्ष तहकोलाई जहिले पनि पूजा मात्र गर्नुपर्छ भन्ने तपाईँको मान्यता
होइन भने तपाईँ योगदान र क्षमताको चाहिँ आधारमा पनि गर्नु पऱ्यो नि। र तपाईँ योगदान र क्षमताको मूल्य र मान्यता गर्दैन भने के
प्रचण्ड र वामदेवसँग हुँदा तपाईँको के कुराकानी भयो थोरै भन्नु?
मैले के कुरा भएन, मैले चाहिँ भने मेरो यो पत्र हो, तपाईँ बुझ्नुहोस् भने उहाँले बुझ्दाखेरि तपाईँ साँच्ची नै हो र भनेर भन्नुभयो। उहाँलाई अलिकति चाहिँ मैले त्यो आधी घन्टा भनेको कुरा चाहिँ चिया ल्याउँछु भनेर ठिक छ भनेर बसेर कुरा गरेँ।
तपाईँले वामदेवले कन्भिन्स गर्नुभयो कि शीर्ष नेताले?
मैले दुईजनाले कन्भिन्स गराएँ, तपाईँले यो चाहिँ ख्याल राख्नु।
तपाईँले गराउनु भयो कि उहाँले गराउनु भयो?
होइन, मैले कन्भिन्स गराएँ उहाँलाई, मेरो पार्टी हो यो, मेरो सिस्टममा चाहिँ आउनुको लागि चाहिँ तपाईँले मैले
सर एउटा लास्ट क्वेसन, अब यति भइसक्दाखेरि तपाईँले अब राजीनामा दिँदै हुनुहुन्छ होइन, तपाईँलाई अलिकति त दुःख लाग्यो होला नि यत्रो दुःख गरेर?
मलाई सुखका साथ म भन्छु, मेरो ठाउँको लागि चाहिँ जुन चाहिँ एउटा अभियान चालेका थियो निर्माणको, त्यो ऱ्यापिडली चाहिँ निर्माण हुने चाहिँ मेरो सम्भावना चाहिँ मैले बलियो गरेको छु। किनभने तपाईँहरूले शङ्का गरेको कुरा मैले भन्नुपर्ने कुरा त होइन नि त। तपाईँहरूले शङ्का गरिहाल्यो वामदेवलाई प्रधानमन्त्री बनाउनलाई चाहिँ यहाँबाट चाहिँ उठायो कि भन्ने कुराहरू चाहिँ हुनसक्छ नि त, होइन? किनभने म त प्रधानमन्त्री हुन्न नि, हुन्छ र?
भनेपछि मान्य पद छोडेर तपाईँसँग केही मोह लुकेको छ?
मोह त तपाईँ हामी सबैको विकास निर्माण हो, यो देशलाई समृद्ध हो मोह भनेको मेरो चाहिँ त्यो ठाउँ विकास हुनेको 7 नम्बर क्षेत्र विकास निर्माण हुने भनेको मोह होइन मेरो।
तपाईँले हुँदा चाहिँ विकास नहुने चाहिँ कारण के हो?
विकास हुने के छ त्यहाँ त्यस्तो?
वामदेवको क्षेत्रै थाहा छैन त, अब लड्ने भन्ने थाहा छैन।
हुन्छ भन्ने हजुरको एक्सपेक्टेसन
होइन भने तपाईँहरूले भन्नुहुन्छ होला भने मैले भनेको मात्रै शङ्का गर्नुहोस् भनेको तपाईँहरूको चाहिँ, किनभने म त हुन्न नि प्रधानमन्त्री त।
कमरेड, अब त्यो क्षेत्रको जनतालाई तपाईँले कसरी आश्वस्त पार्नुहुन्छ?
जनताले दिने सन्देश चाहिँ के हो त?
मसँग रहेको चाहिँ जनताहरूसँग चाहिँ रहेको चाहिँ सबैभन्दा मेरो सङ्गठन हो पार्टीको। त्यो सङ्गठनको पार्टी घर घरमा जान्छौँ र कन्भिन्स गराउँछौँ हामी।
हिजो जसरी
आज बिहान भएको भेलामा तपाईँलाई नछोड्नु भनेका छन् धेरै जनप्रतिनिधिहरूले।
आज घर मिटिङ पनि थियो बिहान होइन?
मैले सबै त्यही भएर तपाईँहरूले सोध्ला भनेर पनि मैले चाँडै चाँडै जनप्रतिनिधिलाई बोलाएँ। तपाईँले कतिजनाले भन्ने भन्ने कुराहरू होइन, सबैजनाले चाहिँ यो निर्माण र विकासको चाहिँ सबभन्दा महत्त्वपूर्ण कडी हो। त्यसकारण चाहिँ हाम्रो अवसर हो सबै जनप्रतिनिधि सुन्नु होला, कसैसँग रेकर्ड छ भने सुनाउनु होला, के फरक पर्दैन।
जस्तो आम नेपालीलाई के प्रयास अहिले भनेदेखि तपाईँले उत्तर दिने एउटा सन्दर्भ हो।
नजित्दा पनि काम त गर्दा हुन्छ।
अब स्थिर बल्ल बल्ल भएको राजनीति स्थिर भएको, फेरि वामदेवलाई लगेर एउटा समूह गठन गरेर समूहको नेतृत्व गरेर चाहिँ फेरि पार्टीभित्रै द्वन्द्व निम्तिन्छ कि भन्ने धेरै नेपालीलाई त्यो चाहिँ आशंका छ। त्यसमा होइन भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ?
मैले होइन भन्दिनँ, हो नै भन्छु नि, किन भन्दिनँ? मैले अहिले 5000 केन्द्रीय सदस्य भएको अहिले 200 कतिजना छ, 244जनामा अट्न चाहिँ सक्षम चाहिँ कम्युनिस्ट पार्टीले तपाईँको शङ्का चाहिँ आशंकामा बदलिन्छ होइन, शङ्कै हो नि त।
200 जना
त्यसकारण कसैले शङ्का नगर्नु। दुई तिहाईको सरकारको चाहिँ बनाउने चाहिँ क्षमता जनताले दिइसकेको छ। अब जिम्मेवार त नेताहरूको, यदि नेताहरूले गरेर नेताहरू को को पाखा लाग्छ हेर्नुहोस् न, कतिजना जितेका चाहिँ मान्छेहरू चाहिँ आज चाहिँ साँच्चै भन्नुपर्दाखेरि तपाईँले अर्को चुनाव राम्रोसँग व्यवस्थित गरेर कम्युनिस्ट पार्टीले चाहिँ राम्रो गर्यो भने कङ्ग्रेसले जितेको 23 सिट होइन, 23 सिटमा चाहिँ मलाई लाग्छ एक सिटमा चाहिँ पनि जित्न बेर लाग्दैन।
सचिवालयले निर्णय गर्ने कि स्थायी समितिले?
मलाई लाग्छ अब सचिवालयको चाहिँ भोलि बैठक तपाईँहरूलाई सबलाई थाहा छ होइन, भोलिको बैठकले चाहिँ मलाई लाग्छ अब त्यो चाहिँ म सचिवालयको नभएको कारणले गर्दा स्थायी कमिटीमा पनि छैन, म चाहिँ त्यो दुइटाले निर्णय गर्नु पर्ला जस्तो मलाई लाग्छ।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।